हेलो साथीहरू, सबैजना नमस्ते झोरले। म चाहिँ एकदम आरामै छु, हजुरहरू के कस्तो छ है? आशा छु सन्चै छु भनेर। ल भिडियो चाहिँ आजको होइन है साथीहरू, अस्तिको हो। ओ बुढी गोरु चराउनु गएको रहेछ होइन, अनि गोरु फर्काउनु जाँदा छोड्न गएको चाहिँ मै हो। अनि फर्काउनु जाँदाखेरि अनि फेरि बाटी आयो भनेर छोड्न जाँदा बन्ते लखाउनु जाँदाखेरि च्याउ पाएछ कि। च्याउ चाहिँ अरू दिनमा भन्दा यसपालि खतरा पाएँ कि। अनि अलि रमाइलो लागेर भिडियो खिचिहालेछ बुढीले गोरु फर्काउनु जाँदा जाँदा, नत्र अलिकति पाए त बनाउँथेन होला। खतरै पाएँ कि च्याउ चाहिँ 2-3 छ। हेर्नु होला कस्तो लाग्छ है, सल्लाह सुझाव दिनु होला कमेन्टमा।
च्याउ चापा च्याउ कुनै बेलामा भनी खोज्न आउँदा पनि पाउँदैन, कुनै बेलामा भनी त्यसै हिँडिराख्दा गोरु चराउने भनेर आउँदाखेरि यता गोरु चराउन आउँदा पनि च्याउ पाएँ आज फेरि। ल हेर, यस्तो फेरि पाउने बेलामा त कुनै दिनमा भने खोजेर हिँड्दा दिनैभरि मरिमेटी गरेर दिनै मारेर खोजी हिँड्दा पनि पाउँदैन च्याउ। हेर लपक्कै भिट्टाभरि छ, यता चाहिँ सानसानो रहेछ। यहाँनिर चाहिँ मैले मजाकै भेटेँ, एक छाक मजाले पुग्ने गरेर। गोरु छोड्न आउँदाखेरि नि पाउँछ कुनै बेला चाहिँ, पाउने बेलामा चाहिँ के कुनै बेलामा पनि च्याउ त त्यत्तिकै हिँड्दा पनि पाउने रहेछ के। कहिले त दिनैभरि खोजी हिँड्दा पनि भेटिँदैन। आज चाहिँ मैले गोरु छोड्न आउँदाखेरि यति पाएँ, गोरु चराउन आउँदा मात्रै यति पाएँ। न मैले केही प्लास्टिकहरू पनि केही ल्याएको थिएन। त्यसै चाहिँ त्यो गोरु चराउन आउँदा आउँदा यहीँ मुनि यही बाटोको छेउमा यो कटुसको फेदमुनि चाहिँ मैले यति धेरै च्याउ पाएँ। राख्ने ठाउँ नभएर यहीँ टी सर्टमै लिएर जाँदैछु। त्यहाँ माथि पनि रहेछ, नसकिने रहेछ। हो त्यहाँ ठुलो फोका रहेछ, त्यहाँ चाहिँ भिड पखेरमा छ, सकिँदैन। हेर्नुहोस् त च्याउ। ए म चाहिँ गोरु रोडमाथि पुर्याएर फेरि यो धारामुनि अस्ति निकै ठाउँतिर आएको, यस्तो च्याउ बसिरहेको रहेछ यस्तरी। सबै टिप्ने, कुन टिपौँ कुन टिपौँ भएर कसले ढुङ्गा हाने जस्तो लाग्यो, तर बेला बेलामा हेरेको। ल अहिले चाहिँ मैले कान्छालाई पनि फोन गरेर बोलाएर
यति पायो।
फोन गरेर घरबाट बोलाएको आज त मैले।
दिनभरि खोजिन्छ त पाउँदैन।
पाउँदैन। अनि गोरु चराउन आउँदा चाहिँ पाएँ क्या आज त। यस्तो हुने रहेछ क्या पाउने बेलामा त।
आयो नि, आयो नि।
हँ? ए ल पाउने बेलामा त नि यसरी पो हुँदो रहेछ के, हुने बेलामा त के। अस्ति त सिधै रहेछ कि नपाएको होइन।
खाने पनि लेख्न पर्ने छ क्या।
अँ आज चाहिँ ल गोरु फर्काउन आउँदा पनि यति यति साह्रो पाइरहेको छ क्या आज हामीले।
ए यसरी हेरिनको त पाउँदो रहेछ क्या, यसरी हेरिनको त पाइरह।
अँ अँ त नि मैले चाहिँ गोरु फर्काउन आउँदाखेरि त्यो पाएँ नि त अलिकति, अनि कान्छालाई बोलाएर प्लास्टिक लिएर आउनु भने मसँग प्लास्टिक पनि थिएन, कपडामा हालेर हिँडिरहेको थिएँ।
कपालमा लिएर।
अहिले चाहिँ प्लास्टिक पाएर खोजेर हिँड्दैछु क्यारे। अब यतातिर सदातिर आउने, सदा आउने जस्तै गरेर अब यता छ कि छैन हेर्दैछु। यहाँ पनि ठुलो ठुलो फोका पाएँ क्या है। ल यसरी बसिरहेछ च्याउ त मस्तले। ल कान्छाले कति पाएको नि, मैले चाहिँ यति पाएँ अहिले यहाँ आएर मात्रै, यहाँ अस्ति नै आएको ठाउँतिर मात्रै हेर। म चाहिँ तै पनि पाउला कि भन्ने आश छ, अझै पनि पाइहाल्यो भने त पायो पायो, पाइनँ भने पनि ठिकै छ, आफ्नो भाग त पाइहाल्यो। हेर्दैछु हेर्दैछु, त्यो छैन रहेछ।
च्याउ साथीहरू, च्याउ के अचम्मको पायो त नि आज हामीले, अचम्म तरिकाले पायो, यसरी पायो। पाउने बेलामा त नि यसरी हुँदो रहेछ कि, हुने बेलामा त यहाँभित्र पनि छ, यहाँ पनि यस्तो यस्तो ठाउँमा नि उम्रिँदो रहेछ क्या, यो झारघारीमा पनि के, यस्तो झारघारीमा नि उम्रिँदो रहेछ क्या। उम्रिने बेलामा त, भएको बेलामा त के। मैले चाहिँ हो त्यहाँ च्याउ मैले हो माथिबाटै देखेर म दौडेर आएको, यस्तरी हुँदो रहेछ हुने ठाउँमा त। ए आमाम, च्याउ त हेर कसरी कति राम्रो भएर बसेको आमा, हेर हेर। अबे झन् लडेको पनि मतलब नगरेर म यति भइसक्यो यहाँ। आमाम, ओहो, हुने ठाउँमा त नि च्याउ त यसरी पो हुँदो रहेछ। मैले त यति धेरै च्याउ पाएँ। हेर कति राम्रो, कति राम्रो फोका हौ, एउटै फोका यति राम्रो। ओ my God. अहिले कान्छा फेरि गोरु फर्काउनु भनेर गयो, त्यता अर्काको बालीमा पस्छ भनेर। यति भएछ। एउटा यो सानो प्लास्टिक चाहिँ भरिसके हा। अब यो यसको पालो, यसको पालो कता हौ, कता हौ। मिठो चिजलाई त टिप्दा पनि मायाले टिप्नु पर्यो, एकदम ख्याल गरेर। मिठो सामानलाई त ए यति भएछ ल, यति भएछ। ए हो, यहाँ माथि पनि रहेछ, यहाँ माथि पनि रहेछ, यता पनि रहेछ। यस्तो राम्रोसँग बस्ने क्या फेरि भएको ठाउँमा त यस्तो मजाले। अघि एक ठाउँमा पनि यस्तो लपक्कै थियो कि, त्यहाँ पनि टन्नै नै थियो, तर त्यसको चाहिँ मैले भिडियो रेकर्ड गर्न बिर्सेछु कि, मोबाइल मात्रै तेर्स्याएर बसेछु, त्यो चाहिँ भिडियो भएन छ। ऊ तल पनि देखेँ जस्तो लाग्यो अलिकति, त्यहाँ गएर टिप्नु पर्यो, यो लिएर जानु पर्यो। अहिले चाहिँ म एक्लै छ जङ्गलमा। च्याउ पाउँदा त नि डर पनि हराउँदो रहेछ क्या, च्याउ पाउँदा त डर पनि हराउँदो रहेछ। हाँसो लाग्यो मलाई त, म कहिले एक्लै जङ्गलमा नहिँड्ने मान्छे, आज चाहिँ च्याउ पाएको त जानु गोरु फर्काउनु, म एक्लै खोज्छु भनेर तम्सिएर यहाँ वनमा एक्लै हिँडिरहेको छु क्या म अहिले चाहिँ। अब यता यति अलिकति खोज्छु र जान्छु घर फर्किन्छु। च्याउ खोज्दै हिँड्दाखेरि यहाँ चाहिँ कत्रो ओडार रहेछ रुखको, भित्रदेखि कत्रो ओडार रहेछ रुखमा। रुखमा यो सुकेको रुख रहेछ ठुलो, भित्र चाहिँ डुलो ओडार परेको।
ल है साथीहरू, ल है साथीहरू, बुढी चाहिँ ए म चाहिँ अघि नै आएँ कि गोरुले दुःख दिएर फर्कने, बुढीले चाहिँ ट्याक्क खोजेर आएछ अहिले पछिसम्म है। आइज कान्छी भन्दा पाक्नु पाक्नु भन्दै भएको थियो वनतिर, म चाहिँ गोरुले सताएर भागेर आइसक्यो। बाबा च्याउ त
हेर्नु कत्रो कत्रो
एकजना जेठोले भन्दै हुनुहुन्थ्यो कि कुखुरे च्याउ कस्तो पाउँदैन ज्वाइँ त्यतातिर तनाउतिर भन्दा थियो। यी यही हो कुखुरे च्याउ जेठो, हेर्नु होला कुखुरे च्याउ एउटै रुखको है, कति ठुलो एउटै एक छाक रहेछ क्या कान्छी है।
पाउँछ पाउँछ, एउटै रुख हो कि यो, हेर्नु दुईटा पाउने हुँदाखेरि चाहिँ यसरी पाउँदो रहेछ कि।
ल यही है जेठो कुखुरे च्याउ।
आज मलाई
मगर भाषामा चाहिँ यसलाई के चापा च्याउ भनिन्छ है, चापा। अनि यो खस भाषामा चाहिँ कुखुरे च्याउ भनिन्छ।
भन्दो रहेछ, हामीलाई पनि थाहा थिएन,
लास्ट मिठो हुन्छ कुखुरा कुखुरा बस्न आउँछ क्या, लोकल कुखुरा कुखुरा बस्न आउँछ मलाई त। त्यसो भएर नै होला कि कुखुरे च्याउ भनेको।
थाहा छैन मलाई त,
त्यो त अलि अर्कै छ क्या हो, यहाँ अलि सेतो देखेँ है।
त्यो अलि हुर्केको कि।
त्यो अलि हुर्केको क्या, अलिक पुरानो।
यसलाई अब चट्ट धोएर पकाएर, यसलाई त सुकाएर राखे नि मिठो हुन्छ। धेरै भयो भने सुकाएर राखेर पछि खान नि मिल्छ, एकदम मिठो हुन्छ। यसपालि चाहिँ हाम्रो दिन परेछ होइन। कोही कोही गएन रहेछ कि गोरु फर्काउनु भने गएको थियो कि बुढी प्याट्टै भेटाएछ ल।
सधैँ
किन ढिलो गरेको त त्यो भाँचिन्छ भनेर टक्क टुक्रो हुन्छ न।
भाँचिन्छ नि त अनि। ए टुक्रिसकेको सबै।
टिप्दै टिप्दै टुक्रिन्छ कहिले त।
त्यो ठोकिएर हिँड्दाखेरि मिठो चिजलाई त माया गरेर राख्नु पऱ्यो नि। मिठो चिजलाई त
माया गर्नु पऱ्यो।
राम्रोसँग राख्नु पऱ्यो नि।
एक नाङ्लो भएछ ल।
भएछ एक नाङ्लो। ल अस्ति अस्ति जाँदाखेरि त कहाँ यति पाएको थियो त नि। पाउन त पाएकै हो आफ्नो आफ्नो भाग त, तर यति धेरै पाएको थिएन। अब
तर धेरै त छैन है, ठुल्ठुलो
ठुल्ठुलो भएर हो के,
धेरै देखेको।
ठुल्ठुलो छ क्या एउटै, त्यही भएर कि।
एक नाङ्लै भयो ल। कहिले खाने आज यो भरै
भरे खाने नि अब ल्याएपछि होइन, तरकारी अरू छैन, यही पकाएर
कि सुकाएर राख्ने भनेर कि?
अब खाम के अरे, ओब्रे पनि सुकाएर राखौँ। यस्तो टुक्रिन्छ के।
खै हो ल।
चट्ट लाएर।
एक दुई छाक हुन्छ होला है। भयो अब अहिले चाहिँ अब यो चट्ट यो धोएर तरकारी बनाइन्छन्। टक्क एक छाक आजलाई एक छाक, भोलिलाई एक छाक, दुई छाक बनाएर खानु पऱ्यो। भोलिलाई पनि पुऱ्याउनु पऱ्यो नि त। यति चाहिँ पुग्छ यो त। आज चाहिँ यो पकाउने होइन, यो चाहिँ भोलि। अब यो टक्क धोइन्छ धोएर।
देखाउनु न कत्रो कत्रो रोटी भनेको के अघि होइन के खाएको हो? मकै मकै।
टक्क अहिले त एउटा नानीलाई पनि
तैँले समोसा खान्छ कस्तो मिठो लाग्छ मलाई। ए भित्र अझ उस पनि हाल्छ है बदाम।
टक्क यसरी चिर्दै
मैले पनि खान्छु त बदाम पुरा पिसेर हाल्ने रहेछ।
टक्क टक्क यसरी चिरेर सानो सानो टुक्रा पारेर ट्याक्कै खाइदियो।
पिसेर नि
कुखुरा च्याउ, यो च्याउ के हो सर्भिसमा चिनी?
चापा च्याउ, कुखुरे च्याउ। म भिरमा जान्छु नि म।
चापा च्याउ
रेगमलाई जान्दो रहेछ रेगमले।
म भिरमा जान्छु।
तिम्रो मामा घरतिर पाउँछ पाउँदैन यो रेगम?
हाम्रो मामाहरूमा च्याउै पाउँदैन।
हाम्रो
हाम्रो बाबाले पाउँछ। आबै ओ नेल्सन, के रे हो यस्तो बनाएको चाहिँ?
नानी चलाउनु नचलाऊ है, यहाँ नानीले चलाउनु हुन्न है। नेल्सन सोल्टीले भिडियो गरे होइन। नेल्सन
हो।
क्यामेराम्यानको नाम के हो? Nelson Mandela. तिमीहरू च्याउ खान्छ नेल्सन?
खान्न।
मन पर्दैन?
मलाई यो च्याउ कति मिठो लाग्छ।
नानी तिमी च्याउ खान्छ न? किन?
खान्न खान्छ। मलाई यो च्याउ मिठो लाग्छ। कालो कस्तो कालो जस्तो हुन्छ नि त्यो च्याउ,
कालो कालो खट्टे मुला।
दाइको पैसा लुट्न लाग्यो तिमीले।
दुध चिया मनै पर्दैन मलाई। दुधे च्याउ मन पर्दैन।
मलाई त धेरै मन पर्ने भनेको त,
रस किन त्यो है नेल्सन?
मलाई धेरै मन पर्ने भनेको त के अरे परालको च्याउ,
ओइ ल है, त्यसलाई देखा त्यस्तो गरेको
मैले खाएको छैन परेको।
पटेका च्याउ।
पटेको च्याउ पनि हुन्छ त।
मैले खाएको,
मैले पनि खाएको छु, मिठो हुन्छ त्यो पनि मलाई।
नानी नानी
एक झोला। परेवा ए परेवा च्याउ रे।
नानी पराल च्याउ टोक्छ टोक्छ।
टोक्छ भन नानी, टोक्छ है अहिले।
कमलीमा आउँदैन है,
नानी कसको कुकुर हो रे?
है यति बसेको है।
यो अनि यो फुकालेर यहीँ हाल्ने कि पुरा यत्रो हुन्छ।
अनि यो चाहिँ यो किन हाल्ने?
एक बाटा भयो ल, एक बाटा है। पकाउँदाखेरि त यति हुन्छ नि।
यति हुन्छ।
अनि के भन्नु, एक थाल पकायो भने चाहिँ, एक थाल पकायो भने चाहिँ
मान्छे देखेन
देखिए
सबै पुरै आधीहरू खिच्नु है।
लपक्कैको चरा
ल अब यसलाई सट्ट पकाएर खाइन्छ नेल्सन सोल्टी।
खाँदै हिँड मुठो भए।
ल है साथीहरू, अब म चाहिँ अब यो च्याउ पकाउन जाँदैछु। अब दाउरामा पकाउँ भने कि पानी परेर आँगन पनि भएछ त भयो। अब पानी परेर दाउरा पनि सुक्यो होइन, ओठ छैन दाउरा राख्नको लागि। अनि त्यसैले अब ग्यासमै पकाइन्छ। अब पानी पर्दा अनि हतारमा यही ग्यासमै पकाउने साथीहरू। त्यसैले म अब दिउँसो बुढीले टक्क यसो गरेर दिउँसो बुढीले च्याउ खोजेर ल्याएको थियो नि त, अनि म पकाउन जाँदैछु। बुढी चाहिँ घाँस काट्न गएको छ। अब खाना चाहिँ मेरो काम आज। अब खाना पकाएर बुढी चाहिँ घाँस काट्न गयो, म रेडी पारिन्छ खानासाना पकाउने ड्युटी खानालाई। ल हेरौँ साथीहरू, मैले च्याउ कसरी पकाइन्छ, कस्तो हुन्छ यो कुखुरे च्याउ, चापा च्याउ। हामी चाहिँ मगर भाषामा चापा च्याउ भनिन्छ है साथीहरू, अनि खस भाषामा चाहिँ कुखुरे च्याउ भनिँदो रहेछ। अब हेर्नु होला अब कुखुरे च्याउ कसरी पकाइन्छ। टक्क ग्यास बालेर प्याज पनि रेडीका साथ काटेर राखेको छु। यहाँ गोलभेडा रेडी छ, गोलभेडा प्याज। यस्तो पिना पिना पनि छ क्या, तर लाग्छ यो तोरीको हो कि एकदम शुद्ध लाग्छ, यति भए पुग्छ, धेरै चिल्लो खानु हुँदैन। ए नानी, बाबालाई सहयोग गरेको हो? खै के हो? ल अब पहिला प्याज च्याट्ट लाएर हालिन्छ। तेल तातिसकेन, तेल यो गाँस निस्केको प्योर तोरीको तेल भनेको यस्तो के जहाँ सर निस्किन्छ, अलिक तात्या हुन्छ तेल। हो ट्याक्क यो हालिन्छ है। अब वाउ झम्म एक थाल पकाइसकेपछि हुँदो रहेछ है साथीहरू। यो हेरौँ, यो त घट्छ कि न्याम्मै घट्न त बेसार हाल्नै पर्दैन क्या यसलाई त, पहेँलो देखेको त आफै। अलिक घट्दै घट्दै गयो ल, अलि त च्याट्टै गर्दै पानी पनि सिँदो रहेछ च्याउको त खतरा तरिकाले। कति थोरै देखेको अहिले साथीहरू है, आमा घट्यो नि त। अब अदुवा पिन्न जाँदैछु, ए अदुवा अरे, अब लसुन पिन्न जाँदैछु ट्याक्क लगाएर। नुन चाहिँ स्वाद अनुसार खानुपर्छ, धेरै हाल्नु हुँदैन, फेरि कराउँछ बुढीले कति धेरै नुन हालेको हो भनेर। अब मिट मसला अब टक्क अदुवा अब यो भयो मिट मसला। अनि यो भइगयो लसुन ट्याक्कै लसुन है साथीहरू, ट्याक्कै यसो लसुन हाल्ने हो। ल अब पाक्न पाक्न लाग्यो, राम्ररी चलाएर यो चाहिँ ढक्कनी राम्ररी चलाएर ट्याक्क ढक्कनी हाल्नुपर्छ साथीहरू, च्याप्प लगाएर। कस्तो भयो, वाउ ओ दामी भएछ ल, पाकेछ नि त ल खै। कति मिठो बासना खै हेर्नु है। दामी भयो ल अहिले ल। अब ग्यास साट्ट मारिदिनु पऱ्यो। पाक्यो साथी, अहिले रेडी भइसक्यो। अब च्याउलाई च्याउ भन्ने जातहरूलाई अब झोल बनाउनु कुरो भएन क्या अरे, यसै हो, तरकारी च्याट्ट पारेर खाने हो। अहिले दाल पकाइन्छ, खाना पकाइन्छ, मिठो त्यसै भइहाल्छ।